दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DI Suman, news for all from everywhere. हामी अर्घाखाँची.com मार्फत देश विदेशमा समसामयिक विषयवस्तुसँग जोडिएर रिपोर्ट तयार गर्ने गर्छौँ। खास रिपोर्टको अर्थ यो हो, सूचना प्रवाह, सत्य विषयवस्तुको उजागर र वक्ताहरूको आवाजलाई सही समयमा सही ठाउँमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने उद्देश्य अन्तर्गत आज हामी पाणिनी गाउँपालिकाको दुर्गाफाँटमा केन्द्र बनाएर सेवा प्रवाह गरेको भनौँ अथवा क्रियाशील रहेको पाणिनि पत्रकार समाज जुन एउटा संस्था छ, त्यो संस्थाको पहिलो अधिवेशन अर्थात् यसलाई ऐतिहासिक प्रथम अधिवेशन 2081 भनिएको छ, भोलिबाट सुरु हुँदैछ। खास यसको पूर्व सन्ध्यामा खास तयारी के भएको छ, आगामी रणनीति के हो, अधिवेशन गर्नुपर्ने यो वैधानिक मापदण्ड के छ, अथवा नेतृत्व परिवर्तन हुने गरी अधिवेशन हुँदैछ अथवा नेतृत्व परिवर्तन नभएर तत्त व्यक्तिहरू तत्त ठाउँमै रहने गरी नै अधिवेशन हुँदैछ भन्ने विषयमा म अन्तर्वार्तामा जोडेको छु पाणिनि पत्रकार समाजका महासचिव प्रवक्ता भीम विश्वकर्मासँग। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब अधिवेशनको तयारीमा पुग्नु भएछ, यो मैले सुनेको सही हो?
सही हो।
के छ अधिवेशन अधिवेशनका लागि हो या अधिवेशन नेतृत्व परिवर्तनका लागि हो?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिडिया मार्फत हाम्रा कुराहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। र पाणिनि पत्रकार समाज नेपालको विगत 2 वर्ष कार्यकाल सकिसकेपछि अब चाहिँ महाधिवेशन गर्नुपर्छ भनेर विधानको दफा 11 ले जुन हामीलाई तोकेको छ त्यसै अनुसार विधान बमोजिम नै साधारण सभाको गठन गरी महाधिवेशन हुँदैछ। महाधिवेशन नेतृत्व परिवर्तनका लागि हो, सरासर महाधिवेशन देखाउनका लागि मात्र होइन, नेतृत्व परिवर्तनका लागि हुन्छ महाधिवेशन, प्राय महाधिवेशन हुने हो। त्यसका लागि हामीभित्र पनि संस्थामा पनि अब महाधिवेशनलाई महाधिवेशनकै रूपमा अगाडि बढाउने गरी प्रयास पहल भइरहेको छ।
जेनरल रूपमा कुनै पनि विषयवस्तु उठान गर्दै गर्दा आम दर्शकसँग पुग्दै गर्दा सही समयमा सही भाषा मार्फत सही सूचनालाई सही ठाउँमा पुर्याउने अभिप्राय अन्तर्गत नै क्रियाशील हुनुपर्ने आम सञ्चार नीति अन्तर्गत रहने गर्दा हामी पाणिनि गाउँपालिका अर्घाखाँचीमा छौँ। अर्घाखाँचीमा रहँदै गर्दा पाणिनि गाउँपालिकाभित्रको दुर्गाफाँटको एउटा महत्त्वपूर्ण टिमलाई थाहा होला अथवा पाणिनीका पनि वडाका तत्तत्कै व्यक्तिहरूलाई थाहा होला। संक्षिप्तमा भन्दै गर्दा पाणिनि पत्रकार समाज आम दर्शकका सामुन्ने परिभाषित गर्दै गर्दा कसरी गर्नुहुन्छ?
पाणिनि पत्रकार समाज नेपाल विशेष गरी यो ग्रामीण पत्रकारिता भनौँ न, पाणिनि गाउँपालिका ग्रामीण क्षेत्रकै हो। बजार क्षेत्रलाई पनि अझै विकसित भइसकेको छैन र ग्रामीण क्षेत्रलाई पनि पुरानो ग्रामीण स्थितिमा छैन। त्यो हुँदै गर्दा पाणिनीभित्रका पत्रकारहरू एकजुट हुनुपर्छ, एकत्रित भएर गाउँपालिकामा हुने गरेका गतिविधि गाउँपालिकाको मात्रै नभइकन समग्र गाउँपालिकाकै अवस्था भनौँ न, विकास निर्माणदेखि भ्रष्टाचारदेखि लुकेका लुकाइएका लुकाउन खोजिएका घटनाहरूलाई अब चाहिँ एक्लै एक्लै गएर भन्दा सबैमा एकैचोटि कमसेकम 9 जनाको कार्य समिति हुँदै गर्दा 9वटा मिडिया भयो भने पनि त्यसले चाहिँ न्याय नपाएकालाई न्याय दिनलाई होस् अथवा व्यथिति विसङ्गतिहरूलाई चिर्नका लागि होस्, एक किसिमको पहल गर्नुपर्छ है भनेर हामीले पाणिनि पत्रकार समाज दर्ता गऱ्यौँ। विगत 2 वर्ष अगाडि भनौँ 2079 साल भदौको 12 गते हामीले दर्ता गरेर कानुनी प्रक्रिया पुरा गरेर भदौ 12 गते चाहिँ हामी वैधानिकता पायौँ। वैधानिकता पाइसकेपछि हामी 9 जनाको कार्य समिति छ। 9 जनाको मूल कार्य समितिले हामीले सदस्यहरू थप्ने अनि पत्रकारहरूलाई एकत्रित गर्ने, पाणिनी कमसेकम पाणिनी गाउँपालिकामा घर भएका बाहिर बसेका साथीहरू, पत्रकार साथीहरू, भित्र यहीँ भइराखेका पत्रकार साथीहरू सबैजना एकजुट भएर काम गर्न सकियो भने बल्ल पत्रकारिताको पेसागत सुरक्षा सँगै स्थानीय तहको विकास निर्माणमा विशेष पहल होला, विशेष सहयोग होला। राम्रा गरेका कामलाई पनि प्रचार प्रसार गर्नु पर्यो, नराम्रालाई पनि झकझगाउनु पर्यो। त्यो भएको हिसाबले हामीले यो दर्ता गरी सञ्चालनमा ल्याएका हौँ।
ए खास गरेर हामी अधिवेशनसँग छौँ एक्सन टु पोइन्टमा। यसको प्रथम अधिवेशन निर्धारित समयमै हुँदैछ अथवा विधानले तोकेकै समयमै हुँदैछ।
तोकेकै समय
अक्सर गरेर विधानभन्दा अलिकति क्रस गर्नेहरू संस्थाहरू पनि यावत रूपमा नभएका होइनन्।
होइन।
तर पाणिनीमा पत्रकारको एउटा समाज अब एउटा जसरी चाहिँ क्रियाशील भएर महत्त्वपूर्ण कार्य आफ्नो कार्यकालमा केही न केही गरेको छ। यद्यपि जिल्लाका सम्पूर्ण पत्रकारहरूको ध्यान तान्ने कामहरू पनि विगतका दिनमा नभएका होइनन्।
होइन।
तैपनि यो अन्य पाटामा हामी पछि जाने गरी अहिले अधिवेशनको तयारी चाहिँ के भइरहेछ?
अधिवेशनको तयारी पुरा भइसकेको छ। अब हाम्रो 8 र 9 गते अधिवेशन भनेका छौँ। आज शुक्रबार 7 गते नै हो, शनिबार र आइतबार भनेर हामीले 2 दिनको लागि समय तोकेका छौँ। 8 गते चाहिँ हाम्रो औपचारिक कार्यक्रम हुन्छ। औपचारिक कार्यक्रममा हामीले स्थानीय तह, पाणिनी गाउँपालिका सम्पूर्ण पालिकाको बडी, पत्रकार महासङ्घ, जिल्ला प्रशासन कार्यालय सँगै पाणिनी गाउँपालिकाका सङ्घ संस्था र जिल्लास्थित सम्पूर्ण पत्रकारहरू, पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। त्यसैअनुसार उहाँहरूको उपस्थिति हुन्छ। पहिलो सत्र हामीले बन्द सत्र भनेर घोषणा गरेका छौँ। दोस्रो सत्रमा हाम्रो पहिलो सत्रलाई खुल्ला सत्र, दोस्रो सत्र बन्द सत्र हुन्छ। पहिलो सत्रमा हामी औपचारिक कार्यक्रम गर्छौँ। औपचारिक कार्यक्रममा विधिवत रूपमा हामीले साङ्गठनिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, आर्थिक प्रतिवेदन पेश गर्छौँ। अनि औपचारिक कार्यक्रम भइसकेपछि अलिकति सबै क्षेत्रलाई समेटेका हुन्छौँ। त्यसपछि हामी लगत्तै औपचारिक कार्यक्रमलाई समापनपछि बन्द सत्रमा जान्छौँ र नेतृत्वको टुङ्गो लगाउँछौँ।
यहाँनिर एउटा खस्किने विषयवस्तु, पाणिनि पत्रकार समाजमा हाल कति सदस्य हुनुहुन्छ?
हामी 9 जनाको मूल कार्य समिति छ र त्यसबाहेक अब यो पत्रकारिता गरेकै संस्थामा पत्रकार मात्रै सदस्य हुनुपर्छ भन्ने हाम्रो विधानको व्यवस्था छ। हाम्रो विधानको दफा 7 ले विशेष गरी संस्थामा आबद्ध हुनुपर्ने गुणहरू अथवा अवस्था, संस्थाको सदस्यता प्राप्त गर्नका लागि योग्यता भनेर तोकेको छ। त्यो योग्यता अनुसारका हामीले सदस्य बनाउनु पर्ने भएकोले सबै अन्य क्लबहरू जस्तो नहुँदो रहेछ। त्यो भएर पत्रकारितामै काम गरिरहेका, क्राइटेरिया गरेका करिब 10 जना जति नयाँ सदस्य इन हुनुभएको छ। उहाँहरू हामी 9 जना मूल कार्य समिति त छँदैछन्, त्यो 19 जना हामी अहिले सरदर हेर्दा 19 जना छौँ। अब साधारण सभाले पेस गरेर, साधारण सभामा पेस भएर निवेदन आएकाहरू र फर्महरू, सदस्यता फर्म भरेर हामीलाई बुझाउनु भएका साथीहरूको निर्णय हुन बाँकी छ।
दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँची.कमको एउटा विशेष अन्तर्वार्तामा छौँ। पाणिनि पत्रकार समाज नेपालको अधिवेशनको तयारी छ। तयारी हुँदै गर्दा 8 र 9 गते भाद्रलाई प्रयोग गरिँदैछ, मिति तोकिएको छ। र खास अधिवेशनको समयमा यो अन्यको अधिवेशन जस्तै विभिन्न राजनीतिक सङ्घ सङ्गठन, सहकारी या सरकारी या गैर सरकारी सङ्घ संस्थाका कार्यक्रमहरूमा कडा रूपमा प्रयोग हुने अथवा प्रस्तुत हुने पत्रकारकै अधिवेशन हुँदै गर्दा यसले आफैमा अर्थ राख्छ।
अर्थ लाग्छ।
नेपाल पत्रकार महासङ्घको अधिवेशन जिल्लादेखि केन्द्रसम्म पुग्दै गर्दा विभिन्न चरणहरूले पार गर्दै जाँदा पनि अधिवेशन चाहिँ हुन सकेको छैन। केन्द्रीय वरिष्ठ उपाध्यक्षसम्मको अन्तर्वार्ता पुग्दै गर्दा पनि विषयवस्तु अन्यलमै देखेँ, हामी आफै पनि पुगेका थियौँ। र पाणिनीमा पनि यसले चाहिँ कति प्रभाव पार्छ या पार्दैन एउटा पाटो छ। म सेकेन्ड राउन्डमा आउँदैछु। सेकेन्ड राउन्ड भनेको वास्तवमै पत्रकारिताले गर्दा पाणिनि जसरी माथि आउनुपर्ने अवस्था हो। अर्घाखाँचीको हकमा कुराकानी गऱ्यो भने जिल्लाभन्दा बाहिर अथवा जिल्ला सदरमुकामभन्दा बाहिर रहेको पत्रकारको आधिकारिक सङ्गठन पाणिनीमा मात्रै छ र सबैभन्दा धेरै पत्रकार भएको पालिका पनि पाणिनी भनेर चाहिँ चिनिने गरिन्छ। छिमेकी पालिका नेपालकै क्षेत्रफलको आधारमा नेपालकै ठुलो सितगङ्गा एकैछिन नजिकै छुने ठाउँको पाणिनीमा यो डाँडापरी अर्थात् तपाईँको चाहिँ पाणिनी 5 को भरतापुर, मसिना, बर्थान, अमदा अथवा पाणिनी 4 को कुणापानी लगायतका क्षेत्रहरू अनि पाणिनी 2 को अब डाङ्ग्रे, कैयारी, सिमले क्षेत्रहरूमा अझै पनि पत्रकारिताको पुरै आभास गर्ने प्रकारले चाहिँ पाणिनी पत्रकार समाज पुगेन कि भन्ने कतै कतै गुनासो आएका छन्।
दुईको
तपाईँ त महासचिव पनि हो, के छ यसको यथार्थ पक्ष चाहिँ के हो?
यो के छ भनेदेखि जस्तो क्रियाशील पत्रकारिता गरिराखेका मात्रै सदस्य भएको हिसाबले पनि हामी लगभग दुर्गाभाट वरिपरिको क्षेत्रका सदस्य भइयो। त्यसले गर्दा अझै एक्सेस नपुगेको हो कि अलि परसम्म, जस्तो म मैदानको सदस्य हुँदै गर्दाखेरि मैदानलाई अलि बढी फोकस गरेँ होला होइन, मैदानको पनि अझ यो यतापट्टिको भेग होइन, डाँडे वारीको भेग हुँदाखेरि त्यतिपट्टिको बढी एब्जर्ब भयो कि भन्ने हो आभास भएको।
डाँडा वारीको।
अलि पछाडिका कुराहरू नउठेका होइनन्, उठ्छन् र सबै कुराहरूलाई फेरि पत्रकारिता क्षेत्रकै हामी मान्छेहरूले आफैले नभएको पनि हुनसक्यो र व्यावसायिक रूपमा केही समय बल्ल हामी दुर्गाभाटमा टेलिभिजन खोल्यो, झन्द्रेकमा रेडियो सञ्चालनमा ल्यायौँ, अब चाहिँ अझ बुलन्द भएर चाहिँ उठ्छन्।
भनेपछि यहाँनिर चाहिँ केही कमी भएका भए पनि भए, तर त्यसलाई हामी सुधारात्मक लान्छौँ।
कमी कमजोरी विगतमा भए।
अब एउटा सेकेन्ड राउन्डको अति महत्त्वपूर्ण विषयवस्तु, अधिवेशनले यसबाट कार्य समिति चेन्ज गर्छ।
अब यस्तो छ, यो छलफलको विषय हो, हामी छलफलमा छौँ, छलफल गरिराखेका छौँ। विशेष गरी मेरो आफ्नो धारणा राख्ने हो भने अधिवेशन नेतृत्व परिवर्तनको लागि हुनुपर्छ, नेतृत्व परिवर्तन गर्छौँ, हुन्छ र छलफल सहमति सहकार्यको बाटो त छँदैछ, हामी त्यसको लागि तयार छौँ।
अबको सम्भावित अध्यक्ष उपाध्यक्ष कि महासचिव?
सल्लाहको विषय हो, तर महासचिवको पनि अध्यक्षको दावेदारी हो। यसैलाई यसरी बुझ्नु
महासचिवको उम्मेदवारी के का लागि?
के का लागि भन्ने भन्दा पनि संस्था विगतदेखि जसरी रन गरियो त्यो एउटा संस्थाको साख जुन किसिमले संस्थाले विगतमा प्राप्त गर्यो त्यो किसिमले संस्थाको लागि अब जो पनि अध्यक्ष बन्छु भन्ने एउटा हामीले यो कार्यकालमा चाहिँ बनाएका छौँ, किनभने संस्थालाई लोभलाग्दो बनाएका छौँ। त्यो भएको भएर अब यसपछिका बाँकी सदस्यहरूले पनि स्वतः रूपमा म सदस्य हुन्छु भन्ने हो एउटा कुरा। अर्को कुरो मेरो चाहिँ म आफू अध्यक्षको दावेदार किन भने नेतृत्व परिवर्तन गर्नुपर्छ, महाधिवेशनले अरू जस्ता अरू संस्थाहरूलाई को तुलनामा एउटा छुट्टै पहिचान दिनुपर्छ पत्रकार समाजलाई, यसरी एउटै मात्रले नेतृत्व गरिरह भन्ने गराउनु हुन्न भन्ने एउटा हो। अर्को चाहिँ महासचिवमा बसिसकेको मान्छे अब क्यापेबल छु, अगाडि भन्नुपर्छ, विकल्प
भनेपछि म सक्षम छु, म अध्यक्षको लागि दावेदार पनि हुँ र अधिवेशन नामको लागि मात्रै नभएर अधिवेशन सक्षम व्यक्तिहरूले नेतृत्व लिनका लागि औपचारिक अथवा आधिकारिक वैधानिक मार्ग अवलम्बन गरिएको पाटो, त्यसैलाई टेकेर चाहिँ म अध्यक्ष बन्छु भन्ने चाहिँ तपाईँ अध्यक्ष बन्दा
अध्यक्षको लागि दावेदार हो होइन लिनको लागि प्रक्रिया नै त्यही हो एकदम। यसको यो अर्थ पनि होइन फेरि, जस्तो म क्यापेबल छु योभन्दा अघिल्लो अध्यक्ष क्यापेबल होइन भन्न खोजेको पनि होइन, तर के हो भनेदेखि यो संस्थालाई जसरी अगाडि बढाउन सुरुदेखि लाग्यो, अब चाहिँ नेतृत्व परिवर्तन होस्, सहमति सहकार्यको बाटो छँदैछ। यदि परिवर्तन हुने खण्डमा नेतृत्व परिवर्तन गर्नुपर्छ, महाधिवेशन त्यसैको लागि हो र परिवर्तन हुने खण्डमा म तयार हो एउटा।
के छ यहाँनिर चाहिँ अब अलिकति अप्ठ्यारो अप्ठ्यारो नै होला। अहिले अध्यक्ष रहिरहनु भएको अध्यक्षज्यूलाई संस्थामा अध्यक्षकै लागि रहनुपर्ने चाहना एकातिर छ या छैन, अनि अर्कोतिर बाँकी पदाधिकारीहरूले फेरि उहाँलाई अध्यक्ष स्वीकार्न सक्ने अवस्था हो कि होइन?
त्यो आफ्नो पाटो महत्त्वपूर्ण छ र गौण छ।
यो विषयमा हामी आफै छलफलमा छौँ। छलफल पछि पनि सकार्य हुन्छ। जस्तो उहाँको अध्यक्ष हुने इच्छा हो कि होइन त्यो पनि बुझ्नु पर्यो। त्यसपछिका दावेदार उम्मेदवारहरूको हुनुहुन्छ उहाँ पनि बुझ्नु पर्यो। अधिवेशन हो, अधिवेशन महाधिवेशन जसरी सोचिन्छ त्यति सहज नहोला, तर हामी सहमतिमा जान्छौँ।
तपाईँ कुन हदसम्म चाहिँ अध्यक्षका लागि अगाडि बढे बढे गर्ने?
यस्तो छ, ठ्याक्कै भन्ने भने हामी सानो संस्था छ, सानो संस्थालाई धेरै ठुलो आकाङ्क्षा राखेर अध्यक्ष बन्छु भन्ने आकाङ्क्षा होइन, तर पत्रकारिताको हक हितमा काम गर्नका लागि, किनकि एउटा टेलिभिजनको हिसाबले टेलिभिजन यहाँ ल्याएर सञ्चालन गरिसकेपछि टेलिभिजन सञ्चालन गरिसकेको हैसियत र विगत 2074 सालदेखि पत्रकारिता गरिराखेको, सिक्दै पत्रकारिता गरेर पूर्ण पोख्त भएको भन्ने चाहिँ होइन, सिक्दै गरेको, महासचिव बसेर काम गरिसकेको यी अनुभवलाई अब अध्यक्षको नेतृत्व लिएर एउटा पत्रकारिताको हकहित, पेसागत सुरक्षा सँगै यहाँ हुने विविध गतिविधिहरू, अन्याय, भ्रष्टाचार लगायतका विषयमा एउटा सशक्त रूपले अगाडि बढ्नुपर्छ भन्ने हो। नेतृत्व परिवर्तन यसका लागि पनि हुनुपर्छ कि नेतृत्वले परिवर्तन गरिसकेपछि केही नयाँ आभास होस्, अलिकति केही गर्न सकियोस्, कोही नेतृत्व हुँदा त्यो पुरानो जस्तो एउटै लयमा चलिएला भन्ने चाहिँ हुन्न, केही उत्साह आउँछ नयाँ नेतृत्व परिवर्तनले।
दर्शकहरू, यति बेला हामीहरू खास गरेर पाणिनि पत्रकार समाज नेपालको ऐतिहासिक प्रथम अधिवेशन 2081 को पूर्व सन्ध्यामा दुर्गाफाटमा यो अन्तर्वार्ता लिइरहँदै गर्दा हामीसँग हुनुहुन्छ सञ्चार पोस्टका प्रमुख, प्रधान सम्पादक, A1 टेलिभिजनका स्टेसन प्रमुख, पाणिनि पत्रकार समाजका महासचिव।
प्रधान सम्पादक
अब अधिवेशनको मुखमा जाँदै गर्दा अध्यक्षको सम्भावित उम्मेद्वार रहँदै गर्दा अब तपाईँसँग के विषयवस्तु अलि महत्त्वपूर्ण रहन्छन्? पाणिनि पत्रकार समाजभित्र आम श्रोता, दर्शक, स्थानीय नागरिक, सरकारी या गैर सरकारी सङ्घ संस्थाका नेतृत्वदायी भूमिकामा रहनुभएका अथवा सदस्य अथवा कुनै पनि भूमिकामा रहनुभएका सबैले आभास गर्ने गरी पाणिनि पत्रकार समाजले राजनीतिकरण चाहिँ गरेको छैन भन्ने कुराका ग्यारेन्टी के छन्?
ग्यारेन्टी छन्। के के भन्ने भन्दा पनि हामी आफैमा सदस्य छौँ, तर संस्थामा यो पत्रकारिता पेसा नै भनौँ न, अब माथिल्लो लेभलमा अन्य संस्थामा के हुन्छ त्यतातिर नजाउँ। पत्रकार समाजभित्र
सजिलै भनिदिउँ न, पत्रकार महासङ्घमा राजनीतिकरणको व्यापक दुर्गन्ध छ, सही कारणले कामहरू ढिला भएका छन्, तर यहाँ के हो?
अब यो अरूले भन्ने भन्दा पनि हाम्रो संस्थाभित्र राजनीति छैन, हुन्न, हुँदैन, यो कुरा स्पष्ट हो।
छैन। हजुर।
किनभने हामीले आजसम्म गरेका कार्यमा पत्रकार समाजले राजनीति गर्यो है, यो कार्यक्रममा अथवा यो विषयमा, यो बारेमा, यो विषय उठान गर्न भनेका विषयमा राजनीति गर्यो पत्रकार समाजले भन्ने आजसम्म हामीले भेटेका छैनौँ, गरेका छैनौँ, भेटेका छैनौँ, नगरेपछि भेट्दैनौँ, आगामी दिनमा पनि त्यो हुन्न, हुँदैन, हुन दिइँदैन।
भेट्दैनौँ। यो सदस्यता प्रणाली तपाईँले अघि विधानको धारासँग पनि जोडिनुभयो।
हो,
खास सदस्यताका लागि फर्म आउनु जायज पक्ष हो। अब यद्यपि भन्दै गर्दा पाणिनि 5बाटै पहिलो सिजनमा 48 जना, अनि पाणिनि 3बाटै दोस्रो सिजनमा 68 जना, अनि पाणिनि 7बाटै एउटा सिजनमा तपाईँको चाहिँ झन्डै 70को रेसियोमा त्यो तालिम प्राप्त विभिन्न सञ्चार माध्यममा काम गर्ने, काम गरेर आराम गर्नुभएका अथवा काम गर्दै जानुभएका अथवा सिक्दै जानुभएका अथवा जिल्लादेखि बाहिर पनि रहेर पाणिनिकै मिडियाहरूमा अथवा चाहिँ पाणिनिका यी सङ्घहरूमा जोडिन चाहनुभएका पत्रकारहरूको सङ्ख्या पाणिनीमा एकदमै ठुलै नै छ।
धेरै छ।
अनि त्यो आउँदै गर्दा फर्महरू भर्नेको पनि लहर बढ्ला। अब त्यो लहर बढ्ने क्रममा अहिलेसम्म कति आवेदन परिसक्यो, आवेदन दिनका लागि न्यूनतम मापदण्ड के तोक्नु भएको थियो र आवेदन स्वीकृत गर्ने अन्तिम मिति, यस अधिवेशनको अन्तिम मिति चाहिँ के हो?
यस यो साधारण सभाले नै गर्छ यो सबै कुरा। विधानको दफा 6, 7, 8, 9 र 10 ले हाम्रो सदस्यताको बारेमा स्पष्ट पारेको छ। विधानको 6ले चाहिँ सदस्यताको वर्गीकरण गरेको छ। हाम्रो सदस्यताको प्रकार भनेको साधारण सदस्य, आजीवन सदस्य, संस्थापक सदस्य र मानार्थ सदस्य हो। आजीवन सदस्य हुनका लागि 2000 शुल्क तिर्नुपर्छ र पत्रकारिता गरिराखेको हुनुपर्छ भन्ने छ। मानार्थ सदस्य हामीले मानेर दिने कुरा भइहाल्यो, मानार्थ सदस्यको समस्या भएन। र यो संस्थापक सदस्य पनि हामी भइहाल्यौँ, त्यो कार्यसमिति रहनुभयो, संस्थापक सदस्य उहाँहरू हुनुभयो, उहाँहरूको पनि कुरा सकिहाल्यो।
जो कार्यसमितिभित्र भयो।
साधारण सदस्यको लागि मात्र अलिकति अप्ठ्यारो पर्ने स्थिति हो कि भन्ने हो। त्यसमा पनि हाम्रोमा संस्थामा कस्तो छ भने हामीले एउटा क्याटेगोरी के राख्यौँ भने, हुन त हाम्रो विधानले के भनेको छ भने अर्घाखाँची जिल्लाभरि कार्यसमिति विस्तार गर्न सक्ने अथवा कार्यक्षेत्र अर्घाखाँची जिल्लाभरि भन्ने विधानमा छ। तर हामीले के भन्यौँ भने विधानभन्दा बाहिर पनि, विधानले तोकेको घेराभन्दा बाहिर जान पनि सक्थ्यौँ भन्न खोजेको, पाणिनीकै एरियाभन्दा बाहिर जान सक्थ्यौँ जिल्लाभरि भनेपछि
जान मिल्थ्यो, सक्थ्यो भन्दा पनि मिल्थ्यो।
जान मिल्थ्यो। तर हामीले के गर्यौँ भने कमसेकम नामैमा पाणिनी छ, यो पाणिनी फेरि कसैको पेबा होइन, पाणिनी यहीँको मात्र अथवा पाणिनि पत्रकार समाजको मात्र पाणिनि हो भन्ने चाहिँ होइन।
होइन।
अथवा बाहिरको साथीले पनि के सोच्नु भएन भने पाणिनि भनेको पाणिनिका मात्र हो भन्ने पनि होइन।
जिल्ला समग्रमा पाणिनी गाउँपालिका भन्दा पनि पाणिनी एउटा महत्त्वपूर्ण स्थान हो।
पाणिनि महत्त्वपूर्ण स्थान हो,
त्यो नाम यद्यपि संस्थाको विधान अन्तर्गत रहँदै गर्दा पनि तपाईँको आवश्यकता अनुसार तपाईँको चाहिँ सम्बन्धित ठाउँको चाहिँ तपाईँको चाहिँ अनुमति लिएर देश अथवा विदेशसम्म पनि क्षेत्र विस्तार गर्न सकिन्छ।
हामीले क्षेत्राधिकार छ भनेको कार्यक्षेत्र जिल्लाभरि छ भनेको जिल्लाका छ नै, जिल्लाभरिका सबै साथीहरूलाई हामीले पत्रकार समाजमा एकैबद्ध गर्न सक्छौँ।
अहिले हामीसँग छ।
तर कमसेकम पाणिनीभित्रका सबै एकजुट हौँ, बाहिरकोलाई पछि गरौँला अथवा गर्नै पर्ने स्थिति आयो भने गरौँला, नभए पाणिनीभित्रका एकजुट हुँदैमा अरूलाई त्यस्तो गर्नै पर्ने छैन।
हजुर।
त्यो भइसकेपछि हामीले पाणिनीभित्रकै साथीहरूलाई गराउनुपर्छ भनेर साधारण सदस्यका लागि पनि पाणिनीभित्रको हुनुपर्ने, विगत केही समयदेखि पत्रकारिता गरेको हुनुपर्ने, समाचारहरू लेखेको हुनुपर्ने, होइन,
यो केही समय भन्ने थोरै कन्फ्युजन त भयो नि,
एक वर्ष अथवा एक वर्षभन्दा छोटो समय हुनु भएन भन्ने कुरा हो, न्यूनतम एक वर्ष भन्ने कुरा छ विधानको बमोजिम।
मतलब न्यूनतम एक वर्ष। हजुर।
अब साथीहरूको अवस्था कति समयदेखि पत्रकारिता गरिराखेको छ, होइन, समाचार छ कि छैन, क्रियाशीलता कतिको छ भन्ने आधारमा हामीले सदस्यतालाई अगाडि बढाएका छौँ। अब कतिको आयो भन्ने कुरालाई चाहिँ अब ठ्याक्कै यति भन्न त नसकेला, तर केही साथीहरूको आएको छ र स्वीकृत गर्ने कुरा चाहिँ र साधारण सभा बस्छ, हाम्रो बैठक बस्छ, बैठकले यो यो साथीहरू यो यो मानेमा योग्य छन् अथवा यिनीहरू चाहिँ अयोग्य भए यिनीहरूलाई दिन मिल्दैन भन्ने निर्णय त्यहीँबाट हुन्छ।
सफलताको शुभकामना। हामी अन्त्य अन्त्यतिर पनि छौँ। खास गरेर पाणिनीमा पाणिनि पत्रकार समाज नेपालले प्रथम अधिवेशन गर्दै गर्दा, तयारी गर्दै गर्दा पूर्व सन्ध्यामा लिएको यस अन्तर्वार्तासँग एउटा महत्त्वपूर्ण समय दिनुभयो पाणिनि पत्रकार समाज नेपालका महासचिव, प्रवक्ता, अब बोल्ने मुख्य व्यक्तिको रूपमै पनि हामीले चाहिँ भन्नु मिल्छ। खास अधिवेशन कहाँ हुँदैछ? समय त हामी के अरे मिति त हामीसँग आइसक्यो, कति बजे हुँदैछ? बाहिरबाट कुनै प्रमुख अतिथि भन्ने तोकिएको छ अथवा यही पालिकाभित्रैबाट के त्यस्तो छ?
यस्तो छ, पाणिनि पत्रकार समाज नेपालको महाधिवेशनलाई चाहिँ हामीले 8 र 9 गते पाणिनि गाउँपालिकाको गुफालमा गर्ने भनेका छौँ।
पाणिनि गाउँपालिकाको पूर्व सभा हल।
पूर्व सभाल, पहिलाको सभाल अथवा अहिले त्यो गुफालको नामबाट परिचित छ, त्यहाँ गर्ने भन्ने कुरा छ।
अहिले गुफा हजुर।
बिहान 11 बजेदेखि सुरु गरेर निर्णय हो 11 बजेदेखि कार्यक्रम गरेर सकेसम्म छिटो औपचारिक कार्यक्रमलाई सकाइसकेपछि बन्द सत्रमा प्रवेश गर्ने भन्ने छ।
कुरा हो या निर्णय हो यो?
त्यसको लागि पाणिनि गाउँपालिका अध्यक्ष टेकराज न्यौपाने प्रमुख अतिथिको रूपमा उपस्थित हुँदै हुनुहुन्छ र अन्य उसलाई चाहिँ मैले पालिकाको बढी पत्रकार सम्बन्ध सङ्घ संस्था र पाणिनीमा सक्रिय सङ्घ संस्थालाई त अघि नै भनिसकेँ, उहाँहरूको उपस्थिति रहन्छ।
रहन्छ। अन्त्यमा हाम्रा दर्शकहरूलाई मैले तपाईँले केही सोध्नुपर्ने अथवा तपाईँले उहाँ दर्शकलाई दिनै पर्ने विषयवस्तु छुटेको छ भने?
यस्तो छ, पाणिनि पत्रकार समाजले विगतमा धेरै कार्यहरू गरेका छौँ। हामीले पत्रकार समाजको सङ्घ संस्थाकै हिसाबले हेर्ने हो भने पनि क्रियाशील भएर काम गर्नेहरूमा जिल्लाको नजर अघि तपाईँले भने जस्तै नजरलाई प्रभाव पार्ने गरी नै काम गरेका छौँ। किनभने हामीले जिल्लामै ऐतिहासिक रूपमा पहिलो मिडिया सम्मेलन गर्न सफल भयौँ यही कार्यकालमा, जसले धेरै पत्रकारहरू, जिल्लास्थित सम्पूर्ण पत्रकारहरूलाई एक ठाउँमा ल्याएर हामीले पत्रकारिताका विषयका चुनौती, ग्रामीण पत्रकारिताले विकासमा खेलेको भूमिका, पाणिनी गाउँपालिकाको विकास र अन्य पालिकाहरूको विकासको साझेदारी कसरी भइराखेको छ भन्नेको अनुभव साटासाट र सँगै पाणिनी गाउँपालिकाभित्रका धार्मिक पर्यटकीय स्थलहरू, धार्मिक तथा पर्यटकीय स्थल भनौँ न, यिनीहरूको प्रचार प्रसारको लागि भनेर मिडिया सम्मेलन गऱ्यौँ। त्यसमा करिब करिब 150 जना अतिथिहरू उपस्थित हुनुभयो र दुई दिने गऱ्यौँ। दुई दिने गर्दै गर्दा आवासीय व्यवस्था पनि गऱ्यौँ। पहिलो दिन औपचारिक कार्यक्रम दुर्गाहाटको सगुनमा गऱ्यौँ भने दोस्रो दिन हामी पाणिनी तपोभूमि पुगेर पाणिनी तपोभूमिमा गएर 10 बुँदे पाणिनी तपोभूमि घोषणापत्र जारी गऱ्यौँ। त्यो कार्यक्रमले प्रभाव कस्तो पार्यो भनेदेखि एक त पाणिनी गाउँपालिकाको प्रचारको हिसाबले पनि बिबिसीदेखि लिएर हाम्रा यहीँ अर्घाखाँचीमा बसेका साथीहरू, लोकल मिडियाहरू भनौँ न, र स्थानीयदेखि अन्तर्राष्ट्रिय मिडियासम्म भनौँ न, त्यो किसिमले प्रभाव पर्यो र प्रचार प्रसारमा पनि त्यसले सहयोग गर्यो।
स्थानीयदेखि अन्तर्राष्ट्रियसम्म मिडियाहरू भनौँ।
सँगै अर्को कुरो, यो दुर्गाफाँडदेखि तिनगिरीसम्म पुग्ने बाटो अलिकति अप्ठ्यारो छ। त्यसको स्तर उन्नतिका लागि प्रदेश सरकारले तत्कालीन भौतिक पूर्वाधार मन्त्री धर्मबहादुर चौधरी त्यस कार्यक्रमको चिफ गेस्ट हुनुहुन्थ्यो, प्रमुख अतिथि हुनुहुन्थ्यो।
प्रमुख अतिथि।
उहाँले हामीलाई आएर कार्यक्रममा प्रतिबद्धता जुन जनाउनु भयो त्यो अनुसार उहाँले त्यो प्रतिबद्धतालाई पुरा गरिदिनु भयो। पुरा गरिसकेपछिको अहिलेको अवस्था यो बाटो निर्माण हुँदैछ। केही कार्यक्रमहरूले छाप छोड्छ भन्न खोजेको मात्र र अन्य स्थानीय तहहरूसँग पनि हामीले सहकार्य त्यसै अनुसार गऱ्यौँ। सबै जिल्लाको पूर्ण टिम समन्वयदेखि स्थानीय तहका प्रमुख उपप्रमुख सम्मको सिङ्गो टिम पाणिनीमा उपस्थित भयो। अब आगामी दिनमा हामीले यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिन्छौँ र अझ प्रचार प्रसारका हिसाबले, अझ पाणिनीको चलायमान बनाउने हिसाबले पनि पत्रकार समाजले भूमिका खेल्नेछ र यो अधिवेशनलाई सफल पार्नका लागि आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास लिएको छु। र पत्रकार समाजले गर्ने हरेक गतिविधिहरूलाई मैले तपाईँलाई यो अनौपचारिक रूपमा कुरा पनि गऱ्यौँ। हामीले पत्रकार समाजबाट गर्ने कुरालाई वार्षिक रूपमा अब यो कार्यकालसम्म जे भयो भयो, अब समीक्षागत रूपले समीक्षामा हेर्नुपर्छ भनेर हामी बैठकमा समीक्षा त गरिराखेका हुन्छौँ। अब चाहिँ हामीले के सोचेका छौँ भने आजसम्म सार्वजनिक निकायहरूका कार्यक्रमहरूलाई मात्र सार्वजनिक सुनवाई गरियो, अब चाहिँ संस्थाको पनि सार्वजनिक सुनवाई गर्नुपर्छ।
भने सरकारी निकायको चाहिँ भइराखेको थियो, अब चाहिँ यो सामाजिक सङ्घ संस्थाहरूका पनि गर्नुपर्छ।
सरकारी निकायको जस्तै भइराखेको थियो, अब हामीले सामाजिक सङ्घ संस्थाहरूले पनि पब्लिक हियरिङ गर्नु पर्यो। संस्था छ, संस्थाले गरिराखेको छ, गतिविधिहरू भइराखेका छन्, तर पारदर्शी छैनन् भन्न किन पर्यो? मान्छेले आफै क्वेसन उठाइदिन्छ, त्यसको एन्सर दिन सक्ने गरी क्यापेबल बन्यो भने त संस्था त्यसै राम्रो हुन्छ नि। त्यसका लागि मैले आफूले सोचेको सार्वजनिक सुनवाई अब संस्थाको पनि हुनुपर्छ र संस्थाको पनि अब आगामी वर्षमा हामीले सार्वजनिक सुनवाई गर्छौँ। यो भयो यो भएन भनेर हामी त्यतिखेर फेस गर्न तयार छौँ। त्यो किसिमले।
पक्कै पनि दर्शकहरू, यति बेला हामी अन्तर्वार्ताको चरण पुरा गरिसकेका छौँ। हामीले पाणिनीमा पत्रकारिता गर्दै गर्दा जिल्लामै पहिलो मिडिया सम्मेलन गरेर त्यति मात्रै होइन, पत्रकारिताको विकास मात्रै होइन, भौतिक विकासमा समेत सपोर्ट पुग्ने गरी काम गऱ्यौँ। त्यसको प्रभाव भनेको दुर्गा फाँटदेखि खिरिमको ओखरा अर्थात् पाणिनी 1 र पाणिनी 2 र 3 को सीमा क्षेत्रसम्मको चाहिँ सडक सुधार हुँदैछ, अर्थात् राम्रो बन्दैछ अथवा भन्दै गर्दा ग्राभलिङ हुँदैछ कोसम्मको चाहिँ अवस्था। अनि मन्त्री समेत ल्याएर कार्यक्रम सम्पन्न गऱ्यौँ र अबको अधिवेशन नेतृत्व परिवर्तनका लागि हो र महासचिवको दावेदारी सम्भवतः अध्यक्षमा रहन्छ। पाणिनि पत्रकार समाजबाटै सुरु हुन्छ पहिलो सार्वजनिक सुनवाईको अवधारणा।
सरकारबाट, सरकारी संस्थाबाट अथवा वडा र पालिकाबाट मात्रै होइन, अब हामी पत्रकार समाज र अन्य भन्ने प्रकारको एउटा उद्घोषका साथमा यसको एउटा समीक्षात्मक अन्तर्वार्ता यहाँनिर सकिँदैछ। महत्त्वपूर्ण समय दिनुभयो। पाणिनि पत्रकार समाजका महासचिव, A1 टेलिभिजनका प्रमुख समाचार पोस्ट.कमका प्रधान सम्पादक भीम विश्वकर्मालाई धन्यवाद दिँदै हाम्रा दर्शकहरूबिच कुनै गुनासो, सल्लाह, सुझाव, प्रतिक्रिया छ भने अर्घाखाँची.कमका विभिन्न माध्यम info@arghakhanchi.com, drsuman@arghakhanchi.com अथवा तपाईँले हेरिराखेको मिडिया प्लेटफर्मको तलपट्टि कमेन्ट गर्नुहोला। हामीले चाहिँ सकेसम्म यसको चाहिँ प्रभावकारी जवाब फेरि सम्बन्धित पक्षबाट लिने जमर्कोमा रहनेछौँ।
हस्, धन्यवाद।